हेलो गाइजहरू, नमस्कार। फेरि पनि आएको छु है साथीहरू तपाईहरुको अगाडि मेरो एउटा भिडियो, एउटा कथा लिएर। तपाईहरुले साँचो मनले सुन्नु हुँदैछ कि होइन है साथीहरू? यदि सुन्नुभयो भने तपाईहरुले अदृश्यको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ, जुन भनेको कसैले लुटेर पनि लाँदैन, जुन भनेको कसैले चोरेर पनि लाँदैन, जुन भनेको कुनै सङ्कटमा पनि फसिँदैन हैन। त्यो चाहिँ हामी मृत्यु हुँदा पनि लगेर जाने धन सम्पत्ति नै हो, जसबाट हामी अहिले वर्तमानमा पनि खुसी र आनन्दमयको संसार बनाउन सकिन्छ भने मृत्युपछि पनि हामीले राम्रो भाग्य चाहिँ पाउन चाहिँ सकिन्छ, सँगै लगेर जाने नै हो ती कुरा चाहिँ। त्यसैले चाहिँ स्थायीको धन सम्पत्ति भनिएको हो। यो अहिले हामी मरिहत्ते गरेर कमाउँछौँ नि धन सम्पत्ति, ती धन सम्पत्ति भने चाहिँ केवल केही छिनको लागि मात्रै हो। यी कुरा चाहिँ हामी छोडेर जाने कुरा अस्थायीको धन सम्पत्ति नै हुन्। त्यसैले गर्दा ध्यान दिएर सुन्नु चाहिँ आवश्यक रहेछ। र म एउटा कथा भन्न चाहन्छु। कथा भन्दा पनि संसारमा घटिरहेको जस्तै घटिरहेको एउटा घटना नै हो। र एउटा व्यापारी हुन्छ क्या, पाउरोटी बेच्ने व्यापारी हुन्छ। त्यो पाउरोटी बेच्ने व्यापारीले चाहिँ किराना दोकानमा पाउरोटी जहिले लगिदिनु हुँदो रहेछ। अनि त्यो किराना दोकानमा चाहिँ पाउरोटी लगिरहँदाखेरि एक दिन चाहिँ किराना दोकानेलाई चाहिँ शङ्का लागेछ, यो पाउरोटी चाहिँ कम जस्तो लाग्यो भनेर चाहिँ जोख्नु पर्यो भनेर चाहिँ जोखेछ त्यो किराना दोकानेले। अब 1 किलोको भनेर लिएको छ, तर त्यो 1 किलो चाहिँ छैन रहेछ क्या। अनि त्यो किराना दोकानेले चाहिँ अनि ए यसले त यसरी ठग्दो पो रहेछ त, यसलाई म ठिक लगाउँछु भनेर बोलाएर चाहिँ वरिपरिको सरजिमिनहरू पनि राखेर चाहिँ पाउरोटी चाहिँ किन 1 किलो भनेर बेचेको, यहाँ कम्ती रहेछ, कम्ती छ, किन यस्तो काम गरेको, तिमीलाई अब कारबाही हुन्छ भनेर चाहिँ भनेछ। अब त्यो सबै समाजको अगाडि समाज राखेर त्यसो भन्दाखेरि चाहिँ समाजले चाहिँ भनेछ, तिमीले ढक चाहिँ कहाँबाट ल्याऊ, ढक कस्तो छ तिम्रो भनेर चाहिँ भनेछ। मसँग चाहिँ कुनै ढक छैन, मैले चाहिँ केमा जोख्छु भन्दा आजभन्दा अगाडि मैले चाहिँ यही किराना दोकानबाट चाहिँ 1 किलो चिनी लिएर गएको थिएँ। त्यही चिनीलाई चाहिँ मैले 1 किलोको ढक बनाएर चाहिँ जोख्दै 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 बेचिरहेको हो भनेर चाहिँ भनेछ। भरे लास्टमा चाहिँ को फस्यो त? त्यो किराना दोकानेलाई चाहिँ कारवाही गर्नुपर्ने रहेछ। त्यो किराना दोकानेले चाहिँ त्यो चिनी चाहिँ 1 किलो भन्दै कम्ती कम्ती चिनी मात्र होइन सबै कुरो कम्ती दिँदो रहेछ। त्यसैले गर्दा त्यो किराना दोकानेलाई चाहिँ भरे कारवाही गर्नु परेछ। त्यही त यो घटना चाहिँ यति मात्रै हो। त्यही त अन्तिममा के हुन्छ भनेर सुन्नुभएको छ तपाईँहरूले, सत्यको विजय। फिल्महरू हेर्दाखेरि पनि सत्यको विजय हुन्छ नि, अन्तिममा हिरोको विजय हुन्छ नि, त्यस्तै सत्यको विजय अवश्य हुन्छ। पानी मुनिको जन्तर आफै पाखा उत्रिन्छ भनेर चाहिँ भनेछ नि। त्यही भएर चाहिँ संसारमा जसले जति ठगे भने पनि नि त्यो चाहिँ भगवान्ले माथिबाट मात्र नभनौँ, भगवान् भनेको जताततै यत्र तत्र सर्वत्र छ, सँगै यो मनभित्र पनि छ भनेर भनेछ। सबैलाई ढाँट्न छल्न सकिन्छ भनेछ, तर भगवान्लाई अर्थात् यो मनलाई ढाँट्न कहिले सकिँदैन है साथीहरू। त्यसैले गर्दा हामी चाहिँ एकदम के हुनुपर्ने रहेछ, इमान्दारी, वफादारी, सदाचारी, शिष्टाचारी, परोपकारी, भगवान् साँची राखेर कर्म गर्नु चाहिँ आवश्यक रहेछ है साथीहरू। त्यसैले गर्दा हाम्रो मन चाहिँ परिवर्तन गर्नको लागि यस्तै किसिमको घटना कथाहरू सुन्नुपर्छ, बार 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 सुन्नुपर्छ, ताकि यो मनले चाहिँ राम्रोमा परिवर्तन गरेर राम्रो कर्म गरेर राम्रो परिणाम पाउन, अन्तिममा राम्रो भाग्य पाउनको लागि हो। यस्तै किसिमको कथा घटना सुन्नु चाहिँ आवश्यक। त्यसैले बार बार मैले चाहिँ यस्तै किसिमको पोस्ट गरिरहेको नै हो। यसरी तपाईँहरूले सुन्नु भएपछि भर्सक तपाईँहरूले अझै यसलाई सेयर गर्नुभयो भने, रिपोस्ट गर्नुभयो भने तपाईँहरू मार्फत।
पनि तपाईहरुले पनि पुण्य प्राप्ति गर्नुहुन्छ, तपाईहरु मार्फत अरूले पनि सुन्ने मौका हुन्छ, तपाईहरुको फ्रेन्डहरूलाई सुनाउने मौका हुन्छ। यो चाहिँ तपाईहरु मार्फत गरेको कारणले गर्दा तपाईहरुलाई पुण्य स्थापना हुन्छ, तपाईहरुलाई अदृश्यको धन सम्पत्ति प्राप्ति हुन्छ। त्यसैले गर्दा भर्सक यो सेयर गर्नु पनि एकदम अति नै महत्त्वपूर्ण कुरा नै हो। यो चाहिँ भगवानको काम, ईश्वरको काम सम्झेर गर्ने हो साथीहरू। त्यही भएर जहिले पनि हामीले चाहिँ मानिसको चोला हुँदा यस्तै किसिमको भगवानको काम गर्नुपर्छ है साथीहरू। यति मात्र भन्न चाहे। धन्यवाद, बाई बाई।